उपत्यकाका 3500 छाप्रा भत्काउने सूचीमा पेट्रोलियम पदार्थको मूल्य नघट्ने आयल निगम भन्छ 27 अर्ब घाटा छ। हर्क साम्पाङले भने बालेन शाहलाई घेराबन्दीमा पारियो, अब स्वतन्त्रहरू एक हुनुपर्छ, प्रधानमन्त्री को बन्छ अहिले बोल्न हतार हुन्छ। चन्द्र भण्डारीको भनाई लोकगायिका कल्पनाले प्रेमी पुण्यसँग गरिन् विवाह। प्रेम गीत फ्रीका निर्माता सन्तोष सेन विरुद्ध उजुरी खारेज। नेपालको नियति जनप्रतिनिधि चुनेपछि कामको खोजीमा भारत। धनुषामा जन्ती बोकेको गाडी दुर्घटना, 5 जनाको मृत्यु, 9 घाइते। विश्वराजको रिटमा अदालत भन्यो बढुवा समितिले दिने अङ्क कानुनी दायित्व नभई तजबिजी। युक्रेनसँग वार्ता गर्न बाइडेनले राखेका शर्त रुसद्वारा अस्वीकार। स्याङ्जा 3मा धनुराजले झन बढाए मतान्तर, 3440 मतले पछि परिन् पद्मा अर्याल। होटलदेखि सडकसम्म चिसो चिसो काठमाडौँमा विश्वकपको रसगर्मी। 75 रुपियाँका लागि महिलाको गोलीहानी हत्या, स्वाद पक्राउ। 36 वर्षपछि विश्वकप जित्ने लक्ष्यमा अगाडि बढेको अर्जेन्टिना क्वार्टर फाइनल पुग्न शनिबार अस्ट्रेलिया विरुद्ध भिड्दै आफ्नो ज्यान दाउमा राखेर अब गोविन्द केसीहरू अनसन बस्नुपर्ने छैन र होटेलमा मृत भेटिए मध्य प्रदेश मिडिया काउन्सिलका अध्यक्ष शिवहरि भट्टराई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट समाचारलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। समाचारको सुरुमा मेयर हर्क साम्पाङको प्रसङ्ग। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई घेराबन्दीमा पारिएको भन्दै स्वतन्त्रहरू अब एक हुने समय आएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर शाह विरुद्धको घेराबन्दी निन्दनीय रहेको भन्दै साम्पाङले स्वतन्त्रहरू एक हुने बेला आएको बताएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, कथाले माग्यो अब स्वतन्त्रहरू एक बन्ने बेला आएको छ। स्वतन्त्र मेयर बालेन शाहलाई जुन किसिमले घेराबन्दीमा पारिएको छ त्यो निन्दनीय छ। यो बेला अरूले साथ देऊन् नदेऊन् तर मेरो साथ रहनेछ। पछिल्लो समय राजनैतिक दलका शीर्ष नेताहरूले बालेनको कामप्रति प्रश्न उठाउँदै आइरहेका छन्। दर्शकवृन्द, बालेनले गरिरहेको कामप्रति तपाईँको धारणा के छ कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। त्यस्तै अब अर्को समाचार, महानगरको डोजर बस्तीमा छाप्रा भत्काउन पसेपछि आन्दोलित रहेका छन्। यहाँका 136 छाप्रामा डोजर चलाउने महानगरको तयारी थियो, तर काठमाडौँ उपत्यकामा मात्रै खोला किनारामा 3500 छाप्रा छन् जो नदी सौन्दर्यीकरणका रूपमा भत्काउनु पर्ने सूचीमा छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँ उपत्यकाका नदी करिडोरमा सडक, पार्क, ढल व्यवस्थित गर्ने काम गर्दै आएको छ। त्यस क्रममा कतिपय ठाउँमा सुकुम्बासी बस्तीका कारण काम अवरुद्ध रहेको समितिका सदस्य वीरेन्द्र थपलिया बताउँछन्। थापाथलीमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा नै सुकुम्बासी समस्या समाधानको प्रयास भएको थियो, तर अहिलेसम्म पनि समस्या उही छ। उनले भने, हामीले करिडोर निर्माण रोकियो, जमिन खाली गरिदेऊ भनेर महानगरपालिकालाई आग्रह गर्यौँ। हाम्रो आग्रहमा महानगरले बस्ती हटाउने प्रयास गरेको हो। समितिले परियोजना क्षेत्र खोला किनारामा रहेका बस्तीमा पुगेर सर्वेक्षण गरेको छ। ती परिवारलाई जमिन खाली गराउन समेत आग्रह गरिएको छ। समितिले गरेको अध्ययन अनुसार काठमाडौँ महानगरपालिकामा मात्रै 2170 छाप्रा छन्। त्यस्तै कागेश्वरी मनोहरा नगरपालिकामा 90, बुढानीलकण्ठमा 156, गोदावरी नगरपालिकामा 215, ललितपुर महानगरपालिकामा 17 र भक्तपुरमा 773 गरी 3421 छाप्रा छन्। समितिले यी सबै बस्ती खाली गराउन सम्बन्धित स्थानीय तहलाई आग्रह गरिरहेको छ भने थापाथलीमा डोजर चलाएपछि अन्यत्र क्रमशः खाली हुने अनुमान गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्य नघटाउने भएको छ। निगम हाल 27 अर्ब घाटामा रहेकाले मूल्य समायोजन नगर्ने भएको हो। निगमले शुक्रबार विज्ञप्ति जारी गर्दै अन्तर्राष्ट्रिय बजारमा प्रशोधित उतार चढावले विगत लामो समयदेखि नोक्सानीमा सञ्चालन हुँदै आएको उल्लेख गरेका छन्। इन्डियन आयल कर्पोरेसन लिमिटेडबाट यही 15 मङ्सिरमा प्राप्त खरिद मूल्यअनुसार एलपी ग्यासको मूल्य केही बढेको छ भने पेट्रोल, डिजेल, हवाई इन्धन र मटेरियलमा केही घटेर आएको छ। मङ्सिर 15 गते पाएको खरिद मूल्य सूची बमोजिम एलपी ग्यासमा प्रति सिलिन्डर 43.93ले बढेर आएको छ। एलपी ग्यासमा निगमलाई हाल प्रति सिलिन्डर 277.02 घाटा भइरहेको बताइएको छ। विज्ञप्तिमा भनिएको छ, निगमले इन्डियन आयल कर्पोरेसनलाई हालसम्म तिर्न बाँकी पुरानो बक्यौता तथा नेपाल सरकारलाई तिर्नुपर्ने ऋण समेत करिब रु 27 अर्ब तिर्न बाँकी छ। ग्यास सिलिन्डर बिक्रीबाट मात्र निगमलाई 15 दिनमा 30 करोड 85 लाख घाटा हुने देखिएको निगमले जनाएको छ। यद्यपि पेट्रोल, डिजल, हवाई इन्धन र मट्टीतेलमा मूल्य घट्दा पनि यथावत राख्दा 15 दिनमा करिब 58 करोड नाफा हुने निगमले जनाएको छ। त्यस्तै अब नेता चन्द्र भण्डारीको प्रसङ्ग। नेपाली काङ्ग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले प्रधानमन्त्री को बन्छ भन्नेबारे अहिले नै बोल्नु हतारो नहुने टिप्पणी गरेका छन्। शनिबार बुटोलमा प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा काङ्ग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्रीको तयारी गरेको बारे पत्रकारको प्रश्नमा भण्डारीले यस्तो बताएका हुन्। संसदीय व्यवस्थामा सांसदहरूले प्रधानमन्त्री बनाउने हो, कसैले इच्छा राख्दैमा बनिहाल्ने होइन। कुल्मी एकबाट नवनिर्वाचित सांसद भण्डारीले भने, पार्टीभित्र सभापति शेरबहादुर देउवा र गठबन्धनका प्रचण्ड र माधव नेपालसँग पनि छलफल गरेर निर्णयमा पुग्ने हो। अहिले बोल्न हतार हुन्छ। नेता भण्डारीले सरकारमा को जाने भन्ने भन्दा पनि कस्तो सरकार बनाउने भन्नेमा ध्यान जानुपर्ने बताए। महाधिवेशनपछि पार्टीमा आफ्नो विचार समूहले पुस्तान्तरणको सवाल उठाएको उल्लेख गर्दै पार्टीभित्र छलफल गरेर प्रधानमन्त्रीको उम्मेद्वारबारे टुङ्गो लाग्ने पनि बताएका छन्। उमेरभन्दा विचारले नेतृत्व गर्ने हो भण्डारीले भनेका छन्। त्यस्तै डाक्टर तोसीमा कार्कीको प्रसङ्ग। सम्भवतः राजनीति शास्त्रमा पढाइ नहुने बाद हो, धन्यवाद, जसलाई यतिखेर ललितपुर 3 की नवनिर्वाचित सांसद डाक्टर तोसीमा कार्कीले काँध थापेर हिँडिरहेकी छन्। 31,136 मत ल्याएर विजयी भएसँगै धन्यवाद र्यालीमा व्यक्त कार्की संसद भवन नछिर्दै काम कारबाही र खबरदारीमा व्यस्त हुन थालिसकेकी छन्। धन्यवाद यात्रा नसकिँदै उनले ललितपुर 3 अन्तर्गत नक्खु भैँसीपाटे सडक विस्तार आयोजनामा भएको ढिलासुस्तीको कारणबारे प्रमुखसँग प्रत्यक्ष भेटेर छलफल गरेकी छन्। पुस मसान्तमा बनिसक्नुपर्ने यो सडक निर्माणमा आखिर किन ढिलाइ भयो, कारणको जडमा पुग्न जोड गर्दै गरेकी तोसीमाले आफ्नो तर्फबाट आवश्यक खबरदारी र सहजीकरण दुवै गर्न अग्रसर रहेको जनाउ दिएकी छन्। अब हामी कामहरूको नियमित फलोअप गर्नेछौँ, दृढ हुँदै उनले भनिन्, हामी जस्तो व्यक्ति राजनीतिमा आउँदा गोविन्द केसी जस्ता सत्याग्रहीले पटक पटक आफ्नो ज्यान दाउमा राखेर अनसन बस्नुपर्ने छैन। उनी जनतालाई आश्वस्त हुन आग्रह गर्छिन्। त्यस्तै चलचित्र प्रेमगीत 3 को प्रसङ्ग। चलचित्र प्रेमगीत 3 का निर्माता एवं निर्देशक सन्तोष सेन विरुद्ध परेको ठगीको रामगोपाल राईले चलचित्र निर्माता सङ्घमा झन्डै 5 करोड ठगीको उजुरी दिएका थिए। उनले सेन विरुद्ध 4 करोड 84 लाख 50 हजार ठगीको आरोप लगाउँदै मङ्सिर 11 गते उजुरी दिएका थिए। शुक्रबार चलचित्र निर्माता सङ्घले बोलाएको छलफलमा राई उपस्थित नभएपछि उजुरी खारेज भएको हो। राईले सेनबाट रकम फिर्ताको माग गर्दै निवेदनको साथमा बुझाइको कागजातको सक्कल प्रति पेश गर्न नसकेको र छलफलका लागि बोलाउँदा उपस्थित नभएको साथै निवेदन पुष्टि हुने कुनै पनि आधार नदेखिएको भन्दै निर्माता सङ्घले राईले दिएको निवेदन खारेज गरेको हो। फिल्मको डिजिटल राइट्स दिन्छु भनी आफूसँग पैसा लगेको र पटक पटक डिजिटल राइटका लागि फिल्मको कपी माग्दा नदिएको राईले उजुरीमा उल्लेख गरेका थिए। त्यस्तै अब विश्वकपको प्रसङ्ग। सन् 2022 को नोभेम्बर 21 तारिकबाट सुरु भएको फिफा विश्वकप फुटबल प्रतियोगिता डिसेम्बर 18 सम्म कतारमा भइरहेको छ। प्रतियोगिता अन्तर्गत प्रारम्भिक चरणमा 8 समूहमा विभाजित रहेर 32 राष्ट्र प्रतिस्पर्धा गरेका थिए, जसमा हालसम्म प्री क्वार्टर फाइनलमा पुग्ने 16 राष्ट्रको टुङ्गो लागिसकेको छ भने बाँकी 16 राष्ट्र प्रतियोगिताबाट बाहिरिसकेका छन्। साथै आजबाट प्री क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछन्। विश्वकप फुटबल मध्यपूर्वमा यस समयमा हुन लागेको यो पहिलो पटक हो। यससँगै कतार विश्वकप फुटबल आयोजना गर्ने पहिलो अरब देश बनेको छ। सन् 2022 को विश्वकप फुटबल सञ्चालनका लागि सन् 2010मा मतदानमा कतारले बाजी मारेको थियो। उसले अमेरिका, दक्षिण कोरिया, जापान र अस्ट्रेलियालाई पछाडि पारेर यो अवसर आफ्नो पोल्छामा पारेको थियो। यतिबेला कतारमा भइरहेको फिफा विश्वकप हेर्नेहरूको भिड विश्वभर नै छ। नेपालमा पनि फिफा विश्वकप हेर्नका लागि होटल रेस्टुरेन्टहरू राति प्राय बुक हुने गरेका छन्। यतिसम्म कि होटल रेस्टुरेन्ट मात्र होइन, सडकमै प्रोजेक्टर राखेर विश्वकप हेर्ने जमात पनि कम छैन। यसपटकको विश्वकप विगतको भन्दा धेरै नै रोचक बनिरहेको छ, किनभने फुटबलका महारथी मानिने देशहरू कमजोर मानिएका देशहरूसँग पराजित भएका छन्, जसकारण नकआउट चरणमा पुगेका देशहरूको समीकरण हेर्न लायक बनिरहेको छ। आफ्नो मन परेको टिमलाई साथ सहयोग गर्न रातभर जागा बसेर भए पनि समर्थकहरू विश्वकपका खेलहरू हेर्न छुटाउँदैनन्। त्यस्तै अब कल्पना दाहालको प्रसङ्ग। लोकदोहोरी गायिका कल्पना दाहालले प्रेमी पुण्यप्रसाद आचार्यसँग विवाह गरेकी छन्। अमेरिकामा बस्दै आएका प्रेमी पुण्यसँग गत जेठमा कल्पनाले इन्गेजमेन्ट गरी अदालतमा कानुनी विवाह गरेकी थिइन्। उनीहरूले शुक्रबार परम्परागत रीतिअनुसार ललितपुरको इमाडोल स्थित एक पार्टी प्यालेसमा भव्य बिहे गरेका हुन्। लामो समयदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय कल्पनाको विवाहमा थुप्रै कलाकारहरू पनि उपस्थित भएका थिए।
त्यस्तै अब पद्मा अर्यालको प्रसङ्ग। स्याङ्जाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेसका उम्मेद्वार धनराज गुरुङले मतान्तर बढाउँदै लगेका छन्। एमालेकी पद्मा अर्याललाई उनले 3440 मतले पछि पारेका छन्। बिहानसम्म यस्तो मतान्तर 2000को आसपास थियो। मध्याह्न 12:10 सार्वजनिक पछिल्लो मत परिणाम अनुसार सत्ता गठबन्धनका साझा उम्मेद्वार काङ्ग्रेस उपसभापति गुरुङले 25,663 मत पाउँदा एमाले सचिव अर्यालले 22,213 मत ल्याएकी छन्। प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 2 मा काङ्ग्रेस उम्मेद्वार नै अगाडि छन्। काङ्ग्रेसका महेश भट्टराईले 13,627 मतका साथ अग्रता बनाइरहँदा एमालेका बुद्धिमान श्रेष्ठ 12,345 मतका साथ भट्टराईलाई पछ्याइरहेका छन्। उनीहरूको मतान्तर 1,282 रहेको छ। त्यस्तै अब गाडी दुर्घटनाको प्रसङ्ग। धनुषामा जन्ती बोकेको गाडी दुर्घटना हुँदा 5 जनाको निधन भएको छ। दुर्घटनामा अन्य 9 जना घाइते भएका छन्। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत धनुषाको वीरेन्द्र बजारमा पिकअप भेन र बिगर एक आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। शनिबार बिहान पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 1 6 1496 नम्बरको पिकअपले विपरीत दिशाबाट आउँदै गरेको बा 1 ज 8393 नम्बरको गाडीमा दुर्घटना भएर 5 जनाको मृत्यु भएको हो। त्यस्तै अब अर्को समाचार। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन सकिएसँगै कामको खोजीका लागि भारत जाने नेपालीहरूको सङ्ख्या बढेको छ। पछिल्लो केही दिन यता पश्चिमी सिमानाका गड्डाचौकी भएर भारत जानेको सङ्ख्या बढेको हो। दैनिक 400को हाराहारीमा गड्डाचौकी नाका भएर भारततर्फ गइरहेको इलाका प्रहरी कार्यालय गड्डाचौकीका प्रहरी नायब निरीक्षक बहादुर धामीले बताएका छन्। चुनाव सकिएसँगै अहिले भारततर्फ जानेको सङ्ख्या बढी छ, आउने कम छन्। उनले भने दैनिक 400 नेपाली नागरिक भारततर्फ गइरहेका छन्। चुनावमा मतदानका लागि आएका नेपाली नागरिक फेरि कामको लागि भारत जान थालेका हुन्। मतदानको लागि गाउँबाट फोन गरेर बोलाएका थिए, मतदान पनि गरे। स्वदेशमै रोजगारी केही छैन। असमका नागेश्वर चमाटाले भने जीविकोपार्जन गर्नका लागि भारततर्फ जानुपर्छ। 5 वर्षमा आउने चुनावमा मतदानबाट चुनिएका जनप्रतिनिधिले स्वदेशमै रोजगारी सृजना गरेर विदेशिनु पर्ने बाध्यता हटाउनु पर्ने असमका हर्कबहादुर बोहरा बताउँदछन्। त्यस्तै भयो अर्को समाचार। सर्वोच्च अदालतले प्रहरी महानिरीक्षकको नियुक्तिमा प्रहरी नियमावली अनुसारको अङ्क गणना मात्र आधार मान्न नमिल्ने व्याख्या गरेको छ। नेपाल प्रहरीको महानिरीक्षक नियुक्ति विवादमा तत्कालीन प्रहरी अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले दायर गरेको रिटमा नियमावलीको व्याख्या गर्दै अदालतले नियमावलीको समुच्च व्याख्याबाट सरकारलाई उपयुक्त लागेको उम्मेद्वारलाई नियुक्ति दिन मिल्ने व्याख्या गरेको छ। 2079 असार 31 गते फैसलाको पूर्ण पाठ अदालतले सार्वजनिक गरेको छ। यसअघिका समान प्रकृतिका विवाद भएका पूर्ण इजलासका व्याख्या खण्डित गर्ने गरी सर्वोच्चको संयुक्त इजलासले यस्तो व्याख्या गरेको हो। पोखरेलसँगै लगाउ कायम भएका एआइजी बडुवा विवादको पूर्ण पाठ पनि अदालतले सार्वजनिक गरेको छ। त्यस्तै अब अर्को समाचार। क्रेमलिनले शुक्रबार अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग युक्रेन वार्ताका लागि राखेका शर्तहरू अस्वीकार गरेको छ। राष्ट्रपति बाइडेनले पुटिनले युक्रेन छाडेपछि मात्र वार्ता सम्भव छ भन्ने आशय राखेर अगाडि सारेका शर्त रुसका लागि स्वीकार्य नरहेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले पत्रकारहरूलाई बताएका छन्। फ्रान्सेली राष्ट्रपति इमानुअल म्याक्रोनको भ्रमणको क्रममा राष्ट्रपति बाइडेनले बिहिबार रुसले वास्तवमै युद्ध अन्त गर्न चाहेको आफूले बताएका थिए। चाहेको भए आफू वार्ता गर्ने इच्छुक रहेको बताएका थिए। यस युद्धको अन्त्यको लागि एउटा तरिका छ, तर्कसङ्गत तरिका। त्यो के हो भने रुस युक्रेनबाट बाहिरिने हो, राष्ट्रपति बाइडेनले उल्लेख गरेका छन्। पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले शुक्रबार पत्रकारहरूलाई भने कि क्रेमलिन कब्जा गरिएको युक्रेनी क्षेत्रहरू छोड्न तयार छैन, तर हाम्रो लक्ष्यहरू प्राप्त गर्न वार्ताका लागि खुला छ, मस्को टाइम्सले रिपोर्ट लेखेको छ। त्यस्तै अब विश्वकपको प्रसङ्ग। विश्वकपको कतार संस्करणमा अर्जेन्टिना र अस्ट्रेलियाको टिममा एउटा समानता छ। पहिलो खेलमै हारेपछि प्रदर्शनमै सुधार गर्दै नकआउट चरणमा स्थान बनाउनु अर्जेन्टिना कप्तान लियोनल मेस्सीको पेनाल्टीमा अग्रता लिएर पनि साउदी अरेबियासँग 2-1 स्तब्ध भएको थियो। अस्ट्रेलिया डिफेन्डिङ च्याम्पियन्स फ्रान्ससँग 4-1 हारेको थियो। त्यसपछि सङ्कटमा परेको अस्ट्रेलिया र अस्ट्रेलियाले निर्णायक खेल जितेर अन्तिम 16को भेट पक्का गरेका थिए। यी दुई शनिबार भिड्दैछन्। फुटबलले पाएको एक महान खेलाडी मेस्सीको विश्वकपबाट विदाई कस्तो किसिमले हुने हो भन्ने अबको यात्राको बाटो पनि हो। अस्ट्रेलियासँगको प्रतिस्पर्धा, किनभने 35 वर्षीय मेस्सीले आफ्नो करियरको क्रममा अन्तिम विश्वकप यही भएको बताइसकेका छन्। उनले जित्न बाँकी रहेको फुटबलको एउटै मात्र प्रतियोगिता विश्वकप नै हो। उनको टिमलाई 8 वर्षअघि फाइनलमा जर्मनीले विश्व विजेता बन्नबाट रोकेको थियो। त्यस्तै विश्वकप जित्ने पाँचौं पल्टको प्रयासमा उनी अस्ट्रेलियालाई पराजित गर्दै अगाडि बढ्न चाहन्छन्। त्यस्तै अब काउन्सिलका अध्यक्ष शिवहरिको प्रसङ्ग। मध्य प्रदेश मिडिया काउन्सिलका अध्यक्ष शिवहरि भट्टराईको निधन भएको छ। 69 वर्षीय भट्टराई उच्च रक्तचापका रोगी थिए। नेपाल पत्रकार महासङ्घ सर्लाहीको साधारण सभामा सहभागी हुन शुक्रबार सर्लाही पुगेका भट्टराई शनिबार बिहान होटलको कोठामा मृत अवस्थामा भेटिएका हुन्। उनी पत्रकार महासङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष एवं सप्तरी शाखाका संस्थापक समेत थिए। मुखबाट रगत निस्किएको अवस्थामा मृत भेटिएका भट्टराई हृदयघातका कारण बितेको अनुमान गरिएको छ। पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले भट्टराईको निधनको खबरले स्तब्ध बनाएको भन्दै महासङ्घलाई पनि अपूरणीय क्षति पुगेको बताएका छन्। त्यस्तै अब आजको अन्तिम समाचार। भारतको राजस्थानको करौली जिल्लाको मालपुर थाना क्षेत्रमा बुधबार एक महिलाको गोली हानी हत्या गरिएको छ। बीबीसीका अनुसार घटना रोक्न प्रयास गरिएका अन्य दुई युवा घाइते भएका छन्। प्रहरीले घटनामा संलग्न 7 आरोपीलाई पक्राउ गरेको छ। मसलपुर प्रहरी चौकीमा प्रमुख पुरुषोत्तम सिंहले बीबीसीलाई भने, देवरी गाउँमा मृतक महिलाको परिवारले खेत जोत्न ट्र्याक्टर मागेको थियो। जोतिसकेपछि पीडित पक्षले 1.25 बिघा खेत जोतिएको बताएको थियो भने अभियुक्त पक्षले 1.5 बिघा भएको जिकिर गरेको थियो। आधा बिघा जग्गा कम कि बढी जोतेको भन्ने विवाद बढ्दै गएपछि घटना घट्यो। उनले भने, सुरुमा 75 रुपियाँको लेनदेनमा कुरा नमिल्दा गोली हानेर हत्या भएको घटना बाहिर आएको छ। अहिले 7 जना पक्राउ परेका छन्। अनुसन्धान जारी नै रहेको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।